राष्ट्रियसभाका अध्यक्ष नारायण प्रसाद दाहालले लामो सङ्घर्ष र योगदानबाट बनेको संविधानको भविष्यमाथि नै प्रश्न उठ्न थालेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। काठमाडौँमा आज आयोजित पूर्व सांसद मञ्च नेपालको वार्षिक साधारण सभामा अध्यक्ष दाहालले देशमा सङ्घीयता र राष्ट्रिय सभाको औचित्यलाई लिएर विभिन्न कोणबाट बहसहरू भइरहेको र ठूलो सङ्घर्ष र योगदानबाट बनेको संविधानको भविष्यमाथि नै प्रश्न उठ्न थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले संविधान संशोधन गर्नै नसकिने दस्तावेज नभएको तर संशोधनले मुलुकलाई सुदृढीकरणतर्फ लैजान्छ कि पश्चगमनतर्फ भन्ने विषय महत्त्वपूर्ण हुने बताउनुभयो। अध्यक्ष दाहालले मुलुकको परिवर्तनमा योगदान दिएका पुराना नेताहरूले संयमताका साथ सही र गलत छुट्याउनका लागि बहस गर्न जरुरी रहेको धारणा राख्नुभयो।
हाम्रो अगाडिको मुख्य विषय भनेको राष्ट्रिय एकता नै हो। एउटा त्यो एकता कायम गरिसकेपछि नेपाली जनताले वर्षौंदेखि लडेर सङ्घर्ष गरेर ल्याएका उपलब्धिहरूको संरक्षण, सम्वर्धन र त्यसको सुदृढीकरण। संविधान संशोधन हुँदै नहुने विषय होइन। त्यो संशोधनले देशलाई सुदृढतातिर लैजान्छ या पश्चगमनतिर लान्छ या अग्रगमनतिर लान्छ, त्यसको नियत पहिला खुटाउन जरुरी छ।
पूर्व सांसद युवराज गेवालीले बालेन्द्र शाह नेतृत्वको सरकार 2/3 बहुमतको आडमा मनपरी ढङ्गले अघि बढ्न खोजेको आरोप लगाउनुभयो। उहाँले सरकारको कार्यशैली र गतिविधिले संविधान र लोकतान्त्रिक व्यवस्था सङ्कटमा पर्न सक्ने भन्दै यसका विरुद्ध खबरदारी आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले सत्तारूढ दलले सङ्घीयता खारेज गर्ने दस्तावेज पारित गरेको प्रति शङ्का व्यक्त लोकतान्त्रिक शक्तिहरू सचेत हुनुपर्ने धारणा राख्नुभयो।
अहिलेको जुन गतिविधि हामी सुनिरहेछौँ, सङ्घीयता खारेज गर्ने अरे भन्ने हामी सुनिरहेछौँ। यस्तै गर्दै जाने हो भने यो संविधानलाई नै समाप्त गर्न खोजेको हो कि भन्ने आशंका बढिरहेको। अनि सरकारले जे मन परी गर्न पाउने, प्रधानमन्त्री भएपछि जे पनि गर्न पाउने जुन खालको कन्सेप्टको मामलो विकास भइरहेको छ, यो अत्यन्त खतरनाक छ।
पूर्व सांसद वामदेव गौतमले संसदीय शासन प्रणाली असफल भइसकेको भन्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नेपालको सन्दर्भमा उपयुक्त विकल्प भएको बताउनुभयो। उहाँले 2015 सालदेखि हालसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पूरा गर्न नसकेको र संसद समेत पूर्ण कार्यकाल चल्न नसकेको भन्दै संसदीय शासन प्रणालीको औचित्य समाप्त भइसकेको तर्क गर्नुभयो। उहाँले निर्वाचित सरकारलाई 5 वर्षसम्म अविच्छिन्न रूपमा काम गर्ने सुनिश्चितता हुनुपर्ने भन्दै बीचमै सरकार परिवर्तन हुने व्यवस्था अन्त्य गर्नुपर्ने बताउनुभयो।
नेपालमा 15 सालदेखि आजसम्म प्रधानमन्त्री 5 वर्ष हुनै सकेन, संसद पनि 5 वर्ष चल्नै सकेन। त्यो हाम्रो इतिहासले त्यस्तो बताउँछ र त्यो इतिहासले बताउँछ यो गलत छ, गलत साबित भइरहेको छ, हटाउनु पर्दैन। त्यसो भएर अर्को चाहिँ परिवर्तन गर्ने के हुन्छ त भन्दा निर्वाचित हुँदा बित्तिकै 5 वर्ष काम गर्ने हुनु पर्यो, बिचमा चाहिँ हटाउन पाउने व्यवस्था त्यो हुन भएन।
गौतमले सरकारले पूर्व सांसदहरूको अनुभवलाई राष्ट्र निर्माणमा उपयोग गर्न विकास निर्माण र अनुगमनको जिम्मेदारी दिनुपर्ने समेत बताउनुभयो।